जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशाको तर्फबाट। श्रोता मित्र, आज शनिबारको दिन, सधैँको साता जस्तो आज पनि कार्यक्रम आशाको सन्देश लिएर हामी उपस्थित भएका छौँ। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्रोता मित्र, कार्यक्रममा अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो। यो आशाको सन्देश हो।
आदरणीय श्रोता, नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। आजको सन्देश बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको चौथो अध्यायको 18 देखि 19 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। येशूले आफू 30 वर्षको हुँदा आफ्नो सेवा कार्य सुरु गर्नु अघि उहाँ यस संसारमा किन आउनुभयो भन्ने कुरा यहाँ उहाँले आफ्नो उद्देश्य घोषणा गर्नुभयो। अहिले पढेको खण्डमा उहाँले यही कुरा स्पष्ट पार्नुभयो। आजको सन्देशको शीर्षक छ येशूको मूल उद्देश्य परिवर्तन।
येशू यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसको जीवन परिवर्तन गर्नु थियो। त्यो परिवर्तन मानिसको भौतिक र आत्मिक दुवै परिवर्तन हुन्। भौतिक परिवर्तन भन्नाले मानिसको शारीरिक, मानसिक र सामाजिक परिवर्तन भन्ने बुझिन्छ। आत्मिक परिवर्तन मानिसको हृदय र आत्मासँग सम्बन्धित छ। एउटा पापी मानिस धर्मी बन्नु, अँध्यारोमा जिएको मानिस उज्यालोमा आउनु र मृत्युको अधीनमा भएको मानिसले जीवन प्राप्त गर्नु आत्मिक परिवर्तन हो। मानिसको भौतिक र आत्मिक दुवै परिवर्तन गर्ने शक्ति येशूमा मात्र छ। त्यसैको लागि उहाँ यस संसारमा आउनुभएको थियो। यसै कारण अहिले पढेको खण्डमा उहाँले भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ। मानिसको जीवन परिवर्तन गर्ने कार्यमा येशूले यहाँ मुख्य चारवटा सन्देश दिनुभएको छ। पहिलो, गरिबहरूलाई सुसमाचार सुनाउने। मानिसहरू विभिन्न प्रकारले गरिब छन्। गरिबीको कारण धेरै मानिसहरू दुखी र पीडित छन्। संसारमा करोडौँ मानिसहरूलाई खाना लाउन समस्या छ, बस्ने बास छैन। संसारमा लाखौँ मानिसहरू गरिबीको कारण अकालमै मरिरहेका छन्। गरिबहरूको लागि सुसमाचार यो हो कि येशूले सबैलाई प्रेम गर्नुहुन्छ। उहाँमाथि विश्वास गर्ने, उहाँमा आशा राख्ने र उहाँको मार्गमा हिँड्ने सबैलाई उहाँले सबै किसिमका आशिषहरूले तृप्त पार्न चाहनुहुन्छ। येशूमाथि विश्वास गर्ने सबैको लागि उहाँको यो प्रतिज्ञा छ कि उहाँले तिनीहरूलाई कहिल्यै त्याग्नुहुने छैन, भोकै र नाङ्गै राख्नुहुने छैन, तर उनीहरूको सबै आवश्यकताहरू पुरा गर्नुहुनेछ। मानिस आत्मिक रूपमा गरिब छन्। आर्थिक रूपमा सम्पन्न भए तापनि धेरै मानिसहरू आत्मामा रित्तो छन्। उनीहरूमा साँचो आनन्द र शान्ति छैन। साँचो परमेश्वरबाट टाढा भएका छन्। मानिसहरू उहाँबाट प्राप्त हुने सबै किसिमका आत्मिक आशिषहरूबाट वञ्चित छन्। पापको कारण मानिसहरू दुःख र अफसोसमा छन्। सबै मानिसहरूको लागि खुसीको समाचार यो छ कि मानिसहरूको वास्तविक आवश्यकता पुरा गर्नको निम्ति येशू यस संसारमा आउनुभएको हो। अहिले पनि येशूले यो काम गर्दै हुनुहुन्छ। दोस्रो, कैदीहरूलाई छुटकारा दिने। येशूले यस संसारमा आउनुभएको बेला उहाँले धेरै मानिसहरू कैदमा परेको देख्नुभयो। तिनीहरूलाई छुटकाराको आवश्यकता देख्नुभयो। यसै कारण उहाँले यहाँ छुटकाराको घोषणा गर्नुभयो। येशूले यहाँ जुन कैदीहरूको कुरा गर्नुभएको छ, तिनीहरू जेलखानाका कैदीहरू मात्र थिएनन्, तर पापका कैदीहरू, अन्धविश्वासका कैदीहरू र विभिन्न किसिमका कुरीति र कुसंस्कारका कैदीहरू थिए। आज पनि मानिसहरू यस्तै कुराहरूका कैदी बनेका छन्। येशूमा साँचो छुटकारा छ। तेस्रो, अन्धालाई दृष्टि दिने। येशू यस संसारमा हुँदा उहाँले धेरै अन्धाहरूलाई निको पार्नुभयो। उनीहरूले दृष्टि पाए। मानिसहरू बाहिर देख्ने भए तापनि आत्मिक रूपमा अन्धा छन्। उनीहरू कहाँ जाँदैछन् आफैलाई थाहा छैन। सत्य कुरा नचिनेको कारण उनीहरू जे सुन्छन्, जे देख्छन्, त्यसलाई विश्वास गर्छन्। मानिसहरू बाटो बिराएका छन्। धेरै मानिसहरू भन्छन्, जुन धर्म माने पनि पुग्ने ठाउँ एउटै हो। तर बाइबलले यो स्पष्ट पारेको छ कि धर्महरू मानिसहरूले बनाएका हुन्। यसै कारण कुनै धर्म मानेर कोही पनि मानिस स्वर्ग जान सक्दैन। धर्मले मानिसलाई मुक्ति दिन सक्दैन। मुक्ति येशूमा मात्रै छ। बाइबलमा यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। येशूले भन्नुभयो, बाटो र सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशूमा ज्योति छ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैनन्, तर त्यसले जीवनको ज्योति पाउनेछ। अन्धाहरूलाई दृष्टि दिन येशू यस संसारमा आउनुभयो। चौथो, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउने। येशू यस संसारमा आउनुहुँदा त्यति बेलाको समाजमा धेरै मानिसहरू अरूहरूको थिचोमिचोमा परेका थिए। धर्मगुरुहरू, धनीहरू, राजनीतिक नेताहरू, समाजमा अन्य ठुला बडाहरूबाट र शासक वर्गबाट साधारण जनताहरू दबिएका थिए। यस्तै थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र पार्नको निम्ति येशू यस संसारमा आउनुभएको थियो। यो ती मानिसहरूका निम्ति अत्यन्तै खुसीको समाचार थियो जो अरूबाट थिचोमिचोमा परेर पीडित थिए। उहाँले मानिसहरूलाई छुटकारा दिने काम गरेर त्यो देखाउनुभयो। अहिले पनि येशूले त्यो काम गर्दै हुनुहुन्छ। त्योभन्दा पनि अझ मुख्य कुरा यो हो कि मानव जातिलाई शैतानले अदृश्य रूपमा आफ्नो अधीनमा राखेको छ, अधर्मतिर डोर्याइराखेको छ र विभिन्न किसिमका भ्रममा पारिराखेको छ। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसहरूलाई शैतानको अधीनताबाट स्वतन्त्र गराएर परमेश्वरको सन्तान बनाउनु थियो। त्यसको निम्ति उहाँले आफ्नो काम पुरा गरिसक्नु भएको छ। उहाँमाथि विश्वास गर्ने हरेक मानिस शैतानको अधीनताबाट स्वतन्त्र भएर परमेश्वरको सन्तान बन्दछ। यो परिवर्तनको समाचार सबै पुस्ता र सबै जातिको लागि छ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट परिवर्तन भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाउँमा म यो प्रार्थना गर्छु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहोस्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
श्रोता, अहिले तपाईहरूले सुन्नुभयो बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
तपाईँ सुन्दै हुनुहुन्छ आशाको सन्देश।
परमेश्वरको प्रेम सम्पूर्ण मानव जातिको लागि हरेक शनिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म एनटिभी प्लसबाट क्रिस्चियन आध्यात्मिक कार्यक्रम वास्तविकता हेर्न नभुल्नुहोला।
बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु।
हामी कतिपय अवस्थामा पुराना कुराहरूमा अल्झिरहेका हुन्छौँ। हाम्रो असफलताका कुराहरू, हामीले सहनु परेका दुःख र समस्याहरू, यी कुराहरूले हामीलाई अघि बढ्न बाधा दिइरहेका हुन्छन्। त्यसको सट्टा हामी अगाडिका कुराहरू सोचौँ र परमेश्वरको प्रतिज्ञाहरूलाई विचार गरौँ। परमेश्वरतिर हाम्रा ध्यानहरू केन्द्रित गर्दै हामीले हरेक दिन आत्मिक उपासनामा समय दियौँ र परमेश्वरका नयाँ र ताजा आशिषहरू अनुभव गर्दै जाउँ। तपाईँका दैनिक आत्मिक भोजनका निम्ति अवश्य पढ्नुहोस् दैनिक उपासना पुस्तिका आजको वचन।
सम्पर्कको लागि आशाको सन्देश नेपाल, नखु, ललितपुर। फोन नम्बर 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
Christian आध्यात्मिक कार्यक्रम आशाको सन्देश, Message of Hope।
श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश कस्तो लाग्यो हामीलाई निसंकोच पत्रचार गर्न सक्नुहुनेछ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना रहेको छ
आशाको सन्देश रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975, EPC 2966, Lalitpur, Nepal. हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mohnepal.org, Facebook www.facebook/messageofhopenepal, telephone number 5591865, 5590147, 5591865, 5590147। हामीलाई SMS गर्नको लागि MOHN space आफ्नो प्रतिक्रिया अनि 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि यति नै। अर्को हप्ता शनिबार बेलुकी ठिक 8 बजे कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशालाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
रापिलो परमेश्वर, अल्फा अनि ओमेगा तपाईँ। रापिलो परमेश्वर, अल्फा अनि ओमेगा तपाईँ। तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्। हालेलुया, हालेलुया। म निको भएको छु येशूको वचनले, आत्मामा भरेको छु प्रभुको अभिषेकले।
येशूको छुवाइले आत्मामा भरेको छु, प्रभुको सामर्थ्यले। अनुग्रहमा म बाँचेको छु, अनुग्रहमा म हाँसेको छु, अनुग्रहमा म बाँचेको छु, अनुग्रहमा म हाँसेको छु। हा, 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 हा। म विजय भएको छु थुमाको रगतले, छुटकारा पाएको छु येशूको शक्तिले। म अघि लम्केको छु आत्माको जोसले, म दौडिरहेको छु मुकुटको आशाले। अनुग्रहमा म बाँचेको छु, अनुग्रहमा म हाँसेको छु, अनुग्रहमा म बाँचेको छु, अनुग्रहमा म हाँसेको छु। हा, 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 हा। रापिलो परमेश्वर, अल्फा अनि ओमेगा तपाईँ। रापिलो परमेश्वर, अल्फा अनि ओमेगा तपाईँ। तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्। हालेलुया, हालेलुया,